तर बालेन त टसमस भएन नि त। एक्लो बालेन तपाईँको सिङ्गो यो सरकार, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यो व्यवस्थाको तपाईँको प्रतिपक्ष भएर बसेको छ। काङ्ग्रेसलाई यो देशमा सबैभन्दा अविश्वास कसैको लाग्छ भने त्यो केपी ओली र एमालेकै लाग्छ के। काङ्ग्रेस रणनीतिक रूपमा एमाले सकाउने रणनीतिमा लागेको छ क्या। कार्तिक 24 गते आन्दोलन घोषणा गरेका छौँ।
कस्तो किसिमको आन्दोलन हुँदैछ कार्तिक 24 गते?
बल्खुभन्दा 2 देखि 3 गुणा बढी मान्छे उतारेर काठमाडौँ कम्तीमा एक हप्ता ठप्प बनाएर यो व्यवस्था जरोदेखि उखाल्ने फाल्ने हो नि त। एक्लो बालेन मेरो गल्ती भए मलाई समाउने होइन भने जो अपराधी हो त्यसलाई समाउने भनेर काउन्टर एट्याक दिएका छन् केपी ओलीलाई। एक घन्टामा 1,60,000 जतिले त लाइक मात्रै हानेका छन्। भने अर्थ बालेनले चाहिँ पानी मुनि गए पनि नछोड्ने भएका अपराधीहरूलाई, अनि अपराधीको संरक्षण नै केपी ओली भइसकेपछि अनि बालेनको हरेक स्ट्याटस होस् कि बालेनले गरेका राम्रो काम होस्, त्यसले क्षति पुग्ने भनेको केपी ओलीलाई नै देखियो क्या।
जस्तो नयाँ नयाँ अनुहारहरू उदाउँदै गर्दा जस्तो सुरुवाती चरणदेखि रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसले एक किसिमको खेदो खन्यो र बालेनको उदयलाई नेकपा एमाले खेदो खन्यो। यो डराएको अवस्था हो कि भयभीत भएको हो कि यसलाई चाहिँ अब नयाँ दलहरू या नयाँ शक्तिहरू या नयाँ अनुहारहरू नयाँ युवाहरूलाई चाहिँ उदाउनै नदिने किसिमको षड्यन्त्र हो कि?
तपाईँले गलत बुझ्नु। रासोपा र रवि लामिछानेलाई षड्यन्त्रपूर्ण तरिकाले त्योभन्दा बढी चाहिँ सकाउने काम चाहिँ केपी ओलीले गरेका हुन्। जस्तै कैलाश सिरुवालाई समात भन्ने, कैलाश सिरुवालाई समात भन्ने, अनि भित्री भित्री दबाब दिएर अनि छोड्नलाई दबाब दिने, अनि भ्रष्टाचारी समात्ने, फाइल खोल भन्ने, समात्न नदिने।
ए काङ्ग्रेसले मात्रै होइन?
रविको सहयोगमा चाहिँ एमाले सरकारमा जान पाएको थियो, किनकि काङ्ग्रेससँग पहिले मिलेको थियो नि त प्रचण्ड। एमाले र रवि लामिछाने विपक्षीमा थिए, अनि रविको सहयोगमा काङ्ग्रेस र माओवादीको सरकार थियो। त्यो ढाल्ने बेलामा रविको सहयोग बिना उनीहरूको सरकार बन्ने सम्भव थिएन, अनि मिले जस्तो नाटक मात्रै गरेका थिए। यथार्थमा त्यतिखेर पनि रवि विरुद्ध सबैभन्दा ठुलो षड्यन्त्र केपी ओलीले नै गरेका थिए। इभेन्ट पत्रकारसम्म हुँदाखेरिसम्म रवि विरुद्ध एउटा केटो बालकोटमा ढुङ्गान भन्दैछ, त्यसलाई ठिक पार्नुपर्छ भन्ने अभिव्यक्ति पनि पहिले पहिले यिनले नदिएका होइनन्। आज संसदीय समितिमा जुन तपाईँको सहकारी ठगी काण्डको जुन 15 दिन आज जुन म्याद थपिएछ, त्यसको प्रमुख पनि नेकपा एमालेकै तपाईँको जल्दोबल्दो युवा नेता सूर्य थापा भन्ने छन्, जसले आज अनेक प्रक्रिया मिलाएर रविलाई कारवाही गराउने बाटोमा अगाडि बढिरहेको छ। त्यस कारणले
तर सूर्य थापाले त सरकारमै हुने बेलामा रवि कुनै पनि हालतमा दोषी छैनन्, 1% झिङ्गो रौँको टुप्पो जति पनि दोषी छैनन्, दोषी भनेर
हो केपीले पनि भनेको थिए नि, अहिले किन बयान लिएको लिएको, अस्ति 15 घन्टा बयान लिए, आजै बयान लिए, हिजै बयान लिए, किन लिइरह्यो त बयान त? त्यसो भए सूर्य थापाले पनि त पहिले भनेको थियो नि त, होइन?
ती सामग्रीहरू
अनि केपीओले पनि के को सहकारी ठगी, कसले भन्यो ठगी? के पनि होइन, यो काङ्ग्रेसको पूर्वगान्डा हो भनेर भने नि केपीओले।
सूर्य थापाको स्पिच त सामाजिक सञ्जालमा
केपी ओलीको स्पिच पनि सामाजिक सञ्जालमा छ, सुन्नुहोस् न।
भाइरल छ।
तर खोइ त आज त्यो बोली बोल्न लाउनुहोस् त केपी ओलीलाई, किनभने आज त काङ्ग्रेसको सहयोगमा यिनी प्रधानमन्त्री भएछन्। त्यो भएर सर्पले छाला फेर्नलाई समय लाउँछ, यिनीहरूले लाउँदैनन् क्या, यिनीहरू रङ फेरिराख्छन्,
यो सर्पले काँचुली फेर्यो भन्दा छिटो रङ फेर्ने।
फेरेको फेरे फेरेको फेरे यिनीहरू, किनभने यिनीहरूको वजुद छ नि, यिनीहरूको जुन जग छ नि त्यो अपराधबाट बनेको जग हो क्या। त्यो अपराध गर्न पाएनन् भने यिनीहरू सकिन्छन् क्या। त्यसकारण अपराध गर्नलाई के गर्नुपर्छ, यिनीहरू सत्तामै जानुपर्छ, सरकारमै जानुपर्छ। सरकारमा गएपछि उनीहरू अपराध गर्न पाउँछन्। अपराध भनेको भ्रष्टाचार हो, देशद्रोह हो, राष्ट्रघात हो, जस एनी how पैसा कमाऊ भन्ने धन्दा हो। त्यो कमाउने अनि अपराधीहरू पाल्ने अनि उनीहरूको बलमा फेरि आउने चुनाव जित्ने रणनीति हो नि त यिनीहरू। जनता, देश र जनताको मन जितेर त यिनीहरूले काम गरेर त पक्कै पनि भोटमा पहिलो वा दोस्रो पार्टी त भएको होइनन्। यसकारण हामी तपाईँलाई भन्दैछौँ, काङ्ग्रेसले बाहिर सत्तामा देखिए पनि असलै रवि लामिछानेकोलाई पनि उदाउन नदिने, बालेनलाई पनि उदाउन नदिने, कुलमानलाई पनि काम गर्न नदिने, तपाईँ हामीले हाम्रो पनि न्यायको बोलीलाई बन्द गर्ने र टुडी खेलमा आवाज गरेकै विरोध गरेकै भरमा हिरासत हाल्ने अनि उसलाई 9,000 तपाईँको धौडी तिराउने पनि केपी ओली नै हुन्। बुझ्नुभयो नि?
आज युवाहरूले बोल्न नपाउने अवस्था भयो।
कहाँ दिन्छन् त बोल्नलाई? एउटा जाब स्ट्याटस लेखेको भलमा आज हाम्रा राजावादी साथीहरूलाई आज 2 हप्तादेखि थुनेर बसेको छ, कोही चुइक्क बोलेको छैन। मान्छेलाई त दिउँसै यिनीहरूले माऱ्यो भने पनि त्यो अपराधको विरुद्ध नेपाली जनताहरू जागिरहेका छैनन्। मलाई त अचम्म बडो विडम्बना लागेर आउँछ यार, यो कस्तो खालको कुरा हो? एउटा आरोप चाहिँ के छ भने त्यसमध्ये एउटा भाइको ब्याङ्कको अपचलन सम्बन्धी कुरा छ अरे, भनौँ न चेकको कुरा होला, अनादरको कुरा होला, होइन, चेक बाउन्सको कुरा होला। तर त्यो त जम्मा एकजनाले स्ट्याटस लेखेको, जम्मा एकजनाको ब्याङ्क अपचलनको कुरा छ। तर सात सातजनालाई आज तपाईँको 2 हप्तादेखि थुनेर भएछ, बिचरा हरेस खाएका छन् उनीहरू।
भोलि बाहिर आएपछि उनीहरू अपराधी भयो भने दोषी को हुन्छ भन्नुहोस् त? बिना काममा नेपाल सरकारले, नेपाल प्रहरीले उनलाई थुनेर एउटा टर्चर गर्ने काम गरेको छ नि।
प्रहरीले थुन्यो कि राज्य संयन्त्रले थुन्न लगायो?
प्रहरीले त राज्य संयन्त्रले जे गर भन्छ, जे आदेश दिन्छ त्यही मान्छ नि। हो, त्यसैको परिणाम त हो नि। यिनीहरूले जे भन्यो त्यो मान्ने भएको हुनाले सधैँ मान्थे। सायद कुनै आदेश अहिलेको बसन्त कुँवरले मानेनन्, त्यसपछि त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने सरकारको प्रवक्ता, केपी ओलीको दाहिने हात भनौँ न अहिले यो सरकारमा सरकारकै प्रवक्ता भइसकेपछि सरकारको प्रवक्ताले बाल बाल आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्ति दियो। यसलाई जेल हाल्नुपर्छ पर्दैन? यसलाई जेल हाल्छ हाल्दैन केपी ओली तपाईँ?
बालवाला आइजिपीको जिब्रो थुत्नुपर्ने कुरा आयो, हेर्नुहोस् त यहाँ।
अनि के हेरेको नेपाल प्रहरीहरूले? विद्रोह किन नगरेको तपाईँहरूले? तपाईँहरूलाई करिब करिब 70,000को हाराहारीमा तपाईँहरूको सङ्गठन छ,
यदि सत्यको आवाज बोल्ने हो भने प्रहरीको पनि जिब्रो थुत्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति सरकारमा भएका व्यक्तिबाट आउन थाल्यो।
आइसक्यो त।
यत्रो विरोध हुँदा पनि उहाँहरू किन सच्चिनुहुन्न भन्ने किसिमका आमूल प्रश्न उठिरहेका छन्।
पूर्व आइजिबी सङ्गठनले आज तपाईँको माफी माग्नुपर्छ भन्ने खालको कुरा दिए, माफीले पुग्छ यो कुरा? के कुरा मानेनन् त सरकारको? कि त त्यो सार्वजनिक गर्नु पर्यो, नभए सरकारको प्रवक्ता भएर केपी ओलीको आदेशमा प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्न पाइन्छ? मिल्छ त्यो?
यो के हो यो खासमा?
यस्ता अपराधी प्रवृत्तिका मान्छेहरू सरकारमा बसिरहेछन्। त्यो भनिहाले नि, अपराधीहरूले भरिएको सरकार हो क्या केपी ओलीको सरकार।
जस्तो यो सरकारलाई, यो सरकारको विषयमा एक दुई दिन अगाडि भीमरावले एउटा स्ट्याटस लेख्नु भएको थियो कि शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले यो सरकार रामेश्वर थापाको कारण बनेको हो र धन्यवाद रामेश्वर थापाज्यू भनेर भन्नुभयो भन्ने किसिमलाई लिएर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। यो अहिले चर्चित भइरहेको छ कि हुन त पहिलेदेखि सुन्दै आएको रामेश्वर थापाको कारण यो सरकार बनेको भन्ने,
उनकै घरमा त राति 12:15 भूतले खाना खाने समयमा यो सरकार बन्ने तपाईँको पक्कापक्की भएको हो नि त।
तर पूर्व प्रधानमन्त्रीले त्यो किसिमको अभिव्यक्ति दिँदै गर्दा अहिले काङ्ग्रेस र एमालेमा खटपटी सुरु भएको र यो सरकारको चाहिँ आलोचना होस् भन्ने हेतुले चाहिँ शेरबहादुर देउवाले भनेको या शेरबहादुर देउवा नै काँचो खेलाडी त होइन भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्। के
यिनीहरूको यो रणनीति हुनसक्छ, किनभने एक अर्काको सबैभन्दा बलियो प्रतिस्पर्धी हुन् यिनीहरू। अब रासोपालाई कहाँसम्म पुर्याउनु पर्ने यिनीहरूले पुर्याइसके। रासोपाले सोचेको जति अबको आउने चुनावहरूमा चुनाव मार्फत चाहिँ त्यति ठुलो शक्ति हासिल गर्ने गरी पनि रविको छवि रहन दिएन यिनीहरूले। रवि आफै पनि कारक बने र राजनीतिक दलले पनि उनलाई त्यो ठाउँमा पुर्याए। रवि किन आफै पनि कारक बने भने दुःख त बालेनलाई पनि यिनीहरूले दिइरहेछन् नि, तर बालेन त टसमस भएन नि त। एक्लो बालेन तपाईँको सिङ्गो यो सरकार, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यो व्यवस्थाको तपाईँको प्रतिपक्ष भएर बसेका छन् बालेन एक्लो, किनकि यो व्यवस्था नै भ्रष्टाचार र अपराधको जगमा ल्याइएको व्यवस्था हो नि त।
एक्लो प्रतिपक्ष बालेन।
यी सबै सिङ्गो व्यवस्थाको अहिले एक्लो प्रतिपक्ष हो बालेन, लडिरहेछ, बुझ्नुभयो नि। यो एमाले केपी ओली हेट के पनि होइन के बालेनको लागि अहिले हारेर तपाईँको आफ्नो साइबर सेना प्रयोग गरेर प्रोटेस्ट गरेर उनको स्ट्याटस हटाउन लगाए। त्यो फेसबुकबाट हट्यो नि केपी ओलीजी, ट्विटर र तपाईँको इन्स्टाग्राममा गएर हेर्नुहोस्, हटेको छैन। र काउन्टर तपाईँलाई फेरि दिइसके, यो दिनलाई छोड्दैन बालेनले, हेर्दै गर्नुहोस् न। किनभने जबसम्म यी देशद्रोही राष्ट्रघातीहरूलाई नाङ्गे झार पारिँदैन नि, जनताको ठाउँमा जनतासम्म उदाङ्गो पारिँदैन नि, तबसम्म नेपाल र नेपाल आमाले सुख पाउँदैनन्। हेर्नुहोस्, यो काममा अहिले बालेन शाहले चाहिँ वास्तवमै अदालतको काम गरेछन्, वास्तवमै सबैभन्दा ठुलो शक्तिशाली मिडियाको काम गरेछन्, पुलिस प्रशासन सारा काम चाहिँ बालेन एक्लोले गरिरहेछन्, जसको कारणले चाहिँ सकिने डरले यिनीहरूले उनीहरूको फेसबुक नै तपाईँको स्ट्याटस हटाउनलाई साइबर सेना प्रयोग गर्न थाले। हेर्नुहोस्,
जस्तो अघि मैले चर्चा गरेँ शेरबहादुर देउवाको त्यो अभिव्यक्तिले भोलिको दिनमा एकदमै छिटो, एकदमै छोटो कालखण्डमा नै यो सरकार विक्षिप्त हुने हो कि ढल्ने हो कि भन्ने किसिमका कुराहरू आइरहेका छन्। किनभने काङ्ग्रेसभित्र पनि इतर पक्ष गगनहरू या शेखर कोइरालाहरू लगायतका व्यक्तिहरूले चाहिँ यो सरकारलाई अहिलेसम्म सरकार नमानिरहेको अवस्था छर्लङ्ग रूपमा देखिएको अवस्था छ।
सरकार चाहिँ मानेका छन्, केपी ओलीलाई चाहिँ भ्रष्टाचारी पनि मानेका छन् क्या उनीहरूले। गिरिबन्धुको फाइल लुकाउन पाइँदैन भनिरहेछन्। सुन्नुहोस् है, अर्को कुरो तपाईँलाई म भन्दैछु, प्रचण्ड आफैले चारचोटि विश्वासमत लिनु पर्यो 18 महिनाभित्रमा, अनि त्यो केपी ओली सहित यो पाँचौँचोटि प्रधानमन्त्रीको विश्वासको मत लिएको देखिन्छ। यो 2 वर्ष पुग्यो भर्खर, सुन्नुहोस् है, 2 वर्ष नै पुगेको छैन, मङ्सिर 4 गते 2 वर्ष पुग्छ। अब अबको 15 दिनपछि केपी ओली सरकार ढालेर देउवा प्रधानमन्त्री भयो भने यसलाई तपाईँले अन्यथा नलिए हुन्छ, किनकि केपी ओलीले पनि भित्रभित्र चलेको चालहरू बारेमा देउवाले पनि बुझिरहेको होलान्। किनकि यो देशमा नेपालको राजनीतिमा सबैभन्दा बढी कसैले कसैलाई धोका दिएको छ भने त्यो सबैलाई धोका दिनेमा केपी ओली पर्छन् क्या एक नम्बरमा, बुझ्नुभयो नि। 12 बुँदे सम्झौता, दिल्ली सम्झौता हुँदाखेरि केपी ओली कुन अवस्थामा थिए, अहिले केपी ओली के अवस्थामा छन् हेर्नुहोस्। धोका दिएरै नेपालको राजनीतिमा उदाएका नेता हुन् यिनी। यिनी काम गरेर पढेर योग्य भएर क्षमतावान भएर होइन नि त, बुझ्नुभयो नि। देश विरुद्ध खटिन्छु भनेर तलब खाएर उदाएका मान्छे हुन् यिनी, बुझ्नुभयो नि। हो त्यस कारणले ओलीले पनि धोका दिने रणनीति पक्कै गरिरह होलान्, त्यो देउवाले चाल पाए होलान्, अनि नै उनले त्यो रामेश्वर थापाको कुरा गर्नु पऱ्यो, क्याप्टेन रामेश्वर थापाको कुरा हो कि भन्नुहोस् त। नभए कहीँ कतै यो झिक्नुपर्ने कुनै कारण छ? एमाले गरेको शङ्का सही हुनसक्छ। काङ्ग्रेसलाई यो देशमा सबैभन्दा अविश्वास कसैको लाग्छ भने त्यो केपी ओली र एमालेकै लाग्छ के। तर के गर्ने, देउवा पत्नी नै जेल हाल्न खोजे प्रचण्डले, हेर्नुहोस्, देउवा पत्नी नै जेल हाल्न खोजे रवि लामिछानेले। अब अर्धाङ्गिनी नै जेल जाने भएपछि त के गर्नु, रातारात समीकरण चेन्ज गराए एमालेसँग मिल्नु पर्यो। नभए एमालेसँग कहिले काङ्ग्रेस मिल्छ भने त्यो पनि ओलीलाई प्रधानमन्त्री बनाउने शर्तमा त्यो सम्भवै छैन। त्यो विडम्बना के हुन्छ भने आफू बाँच्नलाई यिनीहरू जुनसुकै हरकतमा जान्छन्, त्यो गए तत्कालको लागि आर्जुलाई बचाए, अब अहिले फेरि अब सुरक्षित हुने वातावरण बन्यो होला, वा प्रचण्डले पनि त्यो खालको केही सङ्केत गरे होला, अब हामी चाहिँ ल ठिकै छ आर्जुको चाहिँ हामी फाइल खोल्दैनौँ है, तर केपी ओलीलाई छोड्नु हुँदैन, यी खालको एउटा संयन्त्र बन्न सक्ने सम्भावना भयो होला। अनि बोले त्यो बन्छ।
भनेको भोलि
शेरबहादुर देउवालाई कम्तीमा केपी ओली भन्दा चाहिँ 5 गुणा बढी प्रचण्डको विश्वास लाग्छ क्या, यसमा त दुई मात्रै छैन।
काङ्ग्रेस र प्रचण्डहरूको सरकार बनेको खण्डमा चाहिँ केपी ओलीको फाइल अगाडि बढ्छ।
त्यो त अहिले नै अगाडि बढाउनुपर्छ भनेर महामन्त्री द्वयले बोलिराख्नु भएको छ त। अनि एमालेलाई विपक्षीमा राख्यो भने त सबैभन्दा पहिलो कामै केपी ओलीको फाइल खोलेर उसलाई जेल हाल्ने भन्छ, हेर्दै गर्नुहोस् न तपाईँ।
यो उमेरमा केपी ओली अहिलेको प्रधानमन्त्री जेल जानु पर्ने अवस्था आउला र मनोज सर?
उनीहरू जेलबाट मुक्तै हुनु नपर्ने मान्छेहरू हुन् क्या यिनीहरू, अपराध गरेर नेपालको राजनीतिमा आएका मान्छे हुन्
तर भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, भ्रष्टाचारै गर्दिनँ, सुशासन ल्याउँछु, देशमा समृद्धि ल्याउँछु भन्नुभएको छ।
हो त। बिहान उठेर आफ्नो ऐना हेर्नुहुन्छ, सबैभन्दा ठुलो भ्रष्टाचारी आफू देखेपछि त बाँकी त सबै इमान्दार भयो नि त उनको लागि। अनि कसरी हेर्नु त, आफैले आफ्नो अनुहार ऐनामा अनुहार हेरिसकेपछि उनले बाँकीलाई त भ्रष्टाचारी नै देख्दैन नि, किनभने भ्रष्टाचारीहरूको बोझ त उनी आफै हुन् नि त, त्यसैले बाँकीको अनुहार हेर्दिनँ भने उनीहरूले आफ्नै हेरिसकेपछि सकेन त।
अहिलेको बहुमतको सरकार भनेको 3 महिना पनि नटिक्ने अवस्था आउन सक्छ त्यसो भए अब।
हुनसक्छ, नेपालको राजनीति हो यो यसै भन्न सकिँदैन। कमिटमेन्ट भयो भने जस्तै ओली को फाइल नखोल्ने कमिटमेन्ट भयो भने एमालेकै समर्थनमा पनि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् फेरि, रवि गृहमन्त्री नै बन्न सक्छन् फेरि, होइन? यता आर्जुको फाइल नखोल्ने कमिटमेन्ट भयो भने चाहिँ
अब यो कमिटमेन्टको राजनीति कहिलेसम्म चल्ने मनोज सर? यो कुरा त टुङ्गाउनु पर्यो अब देशमा।
त्यो त जनताले आन्दोलन गरेर टुङ्गाउनु पर्यो। त्यो त्यसैको त प्रयासमा हामीले कार्तिक 24 गते आन्दोलन घोषणा गरेका छौँ।
कस्तो किसिमको आन्दोलन हुँदैछ कार्तिक 24 गते?
हाम्रो प्रयास चाहिँ तपाईँको बल्खुभन्दा लगभग 2 देखि 3 गुणा बढी मान्छे उतारेर काठमाडौँ कम्तीमा एक हप्ता ठप्प बनाएर यो व्यवस्था जरोदेखि उखाल्ने फाल्ने हो।
ए कार्तिक 24 पछि एक हप्ता काठमाडौँ।
कार्तिक 24 गते 25 गते मङ्सिर नलाग्दै यो व्यवस्था उखालेर फाल्ने, जरोदेखि उखालेर फाल्ने आन्दोलन हामी गर्दैछौँ। अलिकति अब यो पानी वातावरण अब दसैँ तिहारले अलिकति त्यसमा तलमाथि भएन भने हामी यो व्यवस्था चाहिँ फाल्ने गरी आन्दोलनको तयारी गर्दैछौँ। र तपाईँ यहीँ आफै आउँदाखेरि पनि तपाईँसँग यो संवादको लागि समय मिलाउन मलाई कति समय लाग्यो तपाईँलाई थाहा छ त, होइन? मिटिङ, फोन, भेटघाट, छलफल यो यति व्यापक छ कि देश विदेशबाट यति व्यापक तपाईँको समर्थन आइरहेको छ र कुनै पनि आन्दोलनलाई मनोज सापकोटाले उत्कर्षमा पुर्याएर मात्रै तपाईँको दम लिएको छ। मनोज सापकोटा नै नेतृत्वमा गयो भने त यसले कन्फर्म फतेह हासिल गर्छ भनेर होला। अहिले देश विदेशबाट यति धेरै साथ सहयोगको तपाईँको प्रतिबद्धता आएको छ नि, उत्साहित भएको छु। बस देशभक्त, राष्ट्रवादी, राजावादी योद्धाहरूलाई चाहिँ अल्छी नगरिकन क्या, सुन्नुहोस् न, आजको दिनमा पनि यो राज्य सत्ता बचाउनकै लागि, सुन्नुहोस् है, गणतन्त्र बचाउनकै लागि प्रचण्ड 18-20 घन्टा खटिन्छन्, केपी ओली 18-20 घन्टा खटिन्छन्, त्यस्तो वयोवृद्ध र्याल चुहाउने शेरबहादुर देउवा 18-20 घन्टा खटिन्छन्। तर राजावादीहरू चाहिँ 11 बजे अङ्ग्राउँदै आयो, एक दुईवटा मिटिङ गर्यो, अनि 5 बजे फेरि गएर फरियामा बस्यो वा कता लुक्यो वा जाँड रक्सी खायो वा घरमा गएर टिभी हेऱ्यो अनि फेरि फेसबुकबाट राजनीति गर्ने बानी छ नि।
अब राजावादीहरूलाई सडकमा
त्यहाँ त्योभन्दा चाहिँ माथि उठेर,
बलियो भएर
त्योभन्दा माथि उठेर यिनीहरूभन्दा 10 गुणा बढी मेहनत गरेर जनतालाई आफ्ना एजेन्डा बुझाएर यो क्रान्तिमा होमिनलाई म आग्रह गर्छु। मनोज सापकोटा बिहान 5:30 बजेदेखि बेलुका 11 बजेसम्म खटिरहेको छ। तपाईँहरू त्यति धेरै नखटे पनि कम्तीमा देशको लागि योगदान दिउँ। कार्तिक महिनाभरि मङ्सिरभन्दा अगाडि मात्रै योगदान दिनुहोस्, मङ्सिरदेखि यो देशमा हामी व्यवस्था परिवर्तन गरेर देखाइन्छौँ।
जस्तो ओलीमाथि खनिए बालेन, ओली सत्तामा व्यापारी क्याप्टेन, प्रचण्ड विरुद्ध जो गयो ऊ सकियो किसिमको एउटा टाइटल लेखाएर रहेछ न्युज 24 ले चाहिँ।
अनि त्यो लेखे ठिक छ, प्रचण्ड विरुद्ध जो गयो ऊ सकियो भनेको ऊ पार्टीमा हो होइन। अनि बालेनको कुरा त अनि ठिक अघि नै यो संवाद भइसक्यो त हाम्रो। अब नेकपा माओवादी केन्द्रमा प्रचण्ड विरुद्ध गएर अनि जनार्दनले पार्टी सम्हाल्न सक्छ त्यसले? विनोद चौधरीको फरिया समातेको होइन उसले। विनोद चौधरीको सुब्बालाई बजेट भाषणमा छिराएर तपाईँको सहुलियत गराएको होइन उसले, सीसी क्यामेरा ग्याप गराएको होइन उसले। अनि यस्ताले अहिले तपाईँको प्रचण्डलाई विस्थापित गरेर प्रचण्डले छोड्ने बित्तिकै माओवादी चार टुक्रामा बाँडिन्छ। कसैले जनार्दनको नेतृत्व स्वीकार्ला त? त्यो न्युज बाहिर बनाउने अनेक आउँछन्, बुझ्नुभयो नि। अहिले तत्काल केपी ओली तपाईँको अध्यक्ष भएनन् भने एमालेको अध्यक्ष कसले सम्हाल्ने? छ त कोही एउटा पनि अनुहार?
देखिएको छैन।
देउवाको ठाउँमा बरु गगनले आँट गरेका छन्, शेखरले आँट गरेका छन्, उनीहरूले दम्ब देखाएका छन्, त्यो हुनसक्छ क्या काङ्ग्रेसमा चाहिँ। तर एमाले र तपाईँको माओवादीमा चाहिँ अहिले केपी ओली र प्रचण्डको विकल्प म देख्दिनँ। तर यिनीहरू सबैलाई हामी कार्तिक 24 गतेबाट हुने आन्दोलनले बढाएर फाल्छौँ। यिनीहरूको नेपालमै विकल्प छैन क्या अब।
जस्तो मनोज सर, अहिले सरकारमा एमाले र काङ्ग्रेसको सरकार छ हैन, उहाँहरूले भन्नुभएको थियो कि अब प्रतिपक्ष कमजोर भयो, अब हामीले जुन किसिमले रचगच गर्दा पनि हुन्छ किसिमका अभिव्यक्तिहरू पनि केही सांसदहरूबाट आएको देखिएको थियो। तर अहिले उहाँहरूले जुन बहुमतको सरकार, दुई तिहाईको सरकार जे भने पनि प्रतिपक्षमा रहेका व्यक्तिहरू, सरकारको प्रतिपक्षमा विशेष गरी रहेका व्यक्तिहरू, चाहे राजेन्द्र लिङ्गदेन होस्, चाहे प्रचण्ड होस्, चाहे माधव सापकोटाहरू हुन्, चाहे रवि लामिछानेहरू हुन्, उनीहरूको सिङ्गो दुई तिहाईभन्दा त तिनीहरू खरो रूपमा निस्किरहेछन्। कारण के हो यो?
होइन, यिनीहरूमा भ्रष्टाचार गरेको त्यत्रो रेकर्डहरू छैन नि त। एमाले र काङ्ग्रेसमा त भ्रष्टाचारी बाहेक कोही पनि बाँकी छैनन्।
आज थोरै सङ्ख्याले पनि सदन हल्लाइरहेछ।
होइन, त्यही त। अब राप्रपाको अध्यक्षले मेरो सम्पत्ति छानबिन गर भनेर चुनौती दिइरहेछन्। अनि सत्यको आवाज त एकजनाले बोलेको काफी छ नि त। उनीहरूको आवाज त सबै असत्य, झुट, अपराध हो नि त, राष्ट्रघात हो नि त। त्यस कारणले असली प्रतिपक्ष चाहिँ अहिले नेपाली जनताले पायो के। अब काङ्ग्रेस सरकारमा हुँदा एमाले प्रतिपक्ष भएको बेलामा एमाले तपाईँको विरोध गरेको सुहाउँछ त? सुहाउँदैन नि, किनकि काङ्ग्रेसभन्दा बढी भ्रष्टाचारी एमालेमा थियो। हेर्नुहोस्, अब अहिले एमालेको सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा भएको भए काङ्ग्रेसले विरोध गरेको एमालेको सुहाउँथ्यो त?
भनेको अहिले
सुहाउँथेन नि, किनकि यसमा त्यतिकै भ्रष्टाचारी छन्। तर जो विपक्षी छन् अहिले माओवादी, रासोपा र तपाईँको राप्रपा, यिनीहरूको त नीतिगत भ्रष्टाचार गरेको रेकर्ड भएको मान्छे त छैनन् नि त। 17,000को आरोप लागेको होला, क्यान्टोनमेन्ट काण्ड लागेको होला, तर प्रधानमन्त्री भएर मन्त्री भएर भ्रष्टाचार गरेको आरोप त छैन नि तिनीहरूलाई।
छैन,
त्यसैले यो अहिलेको जुन सानो दलको भयो भने पनि यो प्रतिपक्ष चाहिँ स्ट्रङ देखिएको यथार्थ सत्य यही हो।
स्ट्रङ छ
तर केपी ओलीको सबैभन्दा ठुलो प्रतिपक्ष त अहिले नेकपा नेपाली काङ्ग्रेसै भएको छ नि। गगन थापाहरू नै सबैभन्दा ठुलो प्रतिपक्ष छन् नि अहिले। उसको कुनै कुरो मानेकै छैनन्।
भनेको। जस्तो अहिले काङ्ग्रेस
कुलमान घिसिङलाई कारवाही गरौँ भन्छ, काङ्ग्रेस मान्दै मान्दैन।
अघिल्लो पटक त देउवाले नै पर्दा के अरे
बालेन विरुद्ध एमाले खनिएका छन्, काङ्ग्रेस मौन छ। हेर्नुहोस्,
अघिल्लो पटक कुलमानलाई नियुक्ति गर्ने नै देउवा थिए होइन, दोस्रो पटक नियुक्ति गर्ने।
हो त प्रचण्डको बलमा। अनि तपाईँको के अरे माओवादी र एमालेको द्वन्द्व छ, त्यहाँ पनि काङ्ग्रेस मौन छ। काङ्ग्रेस रणनीतिक रूपमा एमाले सकाउने रणनीतिमा लागेको छ क्या, र त्यसमा केही हदसम्म सफल पनि भएको छ।
भनेको अहिलेको अवस्थामा चाहिँ एमाले सकाउन काङ्ग्रेस लागेको छ र सकाइरहेको पनि छ। त्यसो भए
केही बाँकी छ एमालेको? अब कहीँ कतै गाली बाहेक कतै पनि एमाले पक्षमा ताली देख्नुहुन्छ?
किन यस्तो हाई हाई भएको पार्टी 5 वर्ष अगाडिसम्म अहिले अवस्थामा किन पुग्यो मनोज सर? भ्रष्टाचारले हो।
तपाईँले कर्म जे गर्नुहुन्छ फल त्यही त पाउनुहुन्छ नि। कर्मै भ्रष्टाचार गर्नुभएको छ, अहिले त के भयो र, भर्खर टुडी खेलबाट लखेटाएका छन्।
प्रधानमन्त्रीलाई I love you KP बा भन्ने अवस्था थियो कुनै बेलामा।
सुन्नुहोस् न, अहिले केपी चोर देश चोर भन्ने अवस्था आयो। तपाईँलाई म भन्ने एउटा कुरो,
भन्नुहोस्।
टुडी खेलको काण्डमा जनताले लखेटिसकेपछि एमाले सुदूरपश्चिमले गौरा पर्वकै कार्यक्रम चाहिँ राष्ट्रिय सभागृहमा राखेको थियो। प्रमुख अतिथि केपी ओलीलाई राखेको थियो प्रधानमन्त्रीलाई। डरले त्यो सभामा पनि जानु भएन उहाँ,
ओहो,
त्यहाँ पनि विरोध हुन्छ भनेर।
तर यस्तो सभामै आउन नदिने अवस्था सिर्जना गरिदिन त जनताले, त्यस्तो गर्न त भएन नि।
त्योभन्दा बढी गर्नु पर्यो, त्यो कम भयो।
ए कम भयो अझ।
त्यसलाई त उल्टो पेल्न खोजे नि, त्यसलाई त अझ जनतालाई जेल हाल्न खोजे नि त, आवाज बन्द गर्न खोज्यो नि त। लोकतन्त्र भन्ने अनि तानाशाह तन्त्रभन्दा तपाईँको बढी जनतालाई आतङ्कित गर्ने काम गर्यो नि त यिनीहरूले। त्योभन्दा बढी गर्नु पर्यो,
जस्तो 5 वर्ष
त्यतिले पुगेन। हो, त्योभन्दा बढी गर्ने काम चाहिँ हामीले कार्तिक 24 गतेबाट गर्छौँ, शान्तिपूर्ण तर सशक्त हाम्रो जनविद्रोह।
कति कति योद्धाहरू उत्रिन्छन् सडकमा?
हामी 7 लेयरको दस्ता बनाउँछौँ, 7 लेयर।
लाखौँ युवा उत्रिन्छन्।
हाम्रो सुरक्षा घेरा नेपाल सरकारका प्रहरीहरूले तोड्न सक्दैनन्। सम्भवतः प्रहरीहरूमाथि यिनीहरू अहिले जुन जाइ लागेका छन् त्यो आधारमा चाहिँ हामीलाई विश्वास के छ भने प्रहरीले अब हामीलाई प्रत्यक्ष सहयोग गर्छन्। 7 लेयरमा हाम्रा सुरक्षा दस्ताहरू हुन्छन्। हाम्रा कमान्डरहरू हरेक लेयरमा कमान्डरहरू फरक फरक कमान्डरहरूले नेतृत्व गर्छन्। कम्ती पनि हामी 5,000 चाहिँ हाम्रो लडाकु युवाहरू नै जो देश र जनताको लागि मर्न मार्न तयार छन् त्यो दस्ता तयार गर्छौँ र मिनिमम पनि 5 लाख जनता उतारेर काठमाडौँ ठप्प बनाएर यो व्यवस्था फाल्छौँ।
जुन मन्त्रीले आज प्रहरीको जिब्रो थुत्नुपर्छ, प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो भन्ने कुरा आइरहेछ, त्यही मन्त्रीलाई आज प्रहरीहरूले स्याल्युट ठोक्नुपर्ने अवस्था छ।
त्यो त हिजो माओवादी द्वन्द्वले प्रहरी र आर्मी मारो, उनीहरू नै मन्त्री प्रधानमन्त्री रक्षा मन्त्री भए, उसलाई पनि त सल्लो ठोके नै। यो चेन अफ कमान्डमा चल्ने संस्था हो, यिनीहरूले गर्नुपर्ने नै त्यो बाध्यता हो। अहिले तपाईँको यही पृथ्वी सुब्बा गुरुङ नै गयो प्रहरी हेडक्वार्टर गयो भने उसलाई पनि उसले सल्लो ठोक्नै पर्छ। तर यो त सधैँ मन्त्री हुँदैन नि, यसले गरेको अपराध त नेपाल प्रहरीलाई थाहा हुन्छ नि त। त्यो चाहिँ पानी मुनि गए पनि यसको अपराध नछोडेर यसलाई जेल हाल्ने काम गर न, अनि तिमीहरूलाई मर्द भन्छन् नेपाली जनताले। गर एकचोटि कोसिस गर, मर्द बन। यिनीहरूले धेरै गर्ने भनेको तिमीहरूलाई सरुवा हो,
तर आज प्रहरीमाथि नै यो किसिमको अभिव्यक्ति दिने र जायजती गर्ने हो भने भोलि प्रहरीले जसरी सुरक्षा गरिरहेछ उहाँहरूलाई त्यो नगर्ला भन्ने अवस्था पनि त आउँदैन भन्न सकिन्छ त।
आउनुपर्छ। अब हामीले गर्ने जनविद्रोहमा एक प्रकारको हामी अक्टोबर क्रान्ति जस्तै नेपालका सुरक्षा निकायहरूले पनि हामीलाई सहयोग गर्ने गरी हामी मुभ हुन्छौँ, हामी अगाडि बढ्छौँ।
जस्तो मनाङ्गेले एक किसिमको राजनीतिमा तरङ्ग ल्याइदिए होइन, मन्त्रीको पद नै किनबेचको कुरा आयो, उनले खुलेआम रूपमा भनेको अवस्था छ, यसले धेरै पैसा दियो भने यसलाई दिन्छु, यसले धेरै पैसा दियो भने यसलाई दिन्छु भन्ने। कस्तो उदङ्ग देखियो अहिलेको राजनीति?
यिनीहरूको नाङ्गो रूप उसले बाहिर ल्याइदिएको, उसले सबै जानेर बुझेरै बोलेको कुरा हो। बरु उसमा इमान्दारिता देखियो, सुन्नुहोस् न, बरु उसमा इमान्दारिता देखियो।
थाहा भएरै बुझिया कुरा हो यो।
मागेको मन्त्रालय पाएन, राजीनामा दियो, स्याबास मनाङ दाई,
मन्त्रीको पद किनबेच हुन्छ भन्ने जुन कुराहरू आइरहेको थियो पूर्व त्यसलाई पुष्टि गरे उनले।
त्यसलाई पुष्टि गरे उनले। एकदम एकदम सलाम छ, सलाम छ उनको हरकतलाई पनि। वनमन्त्री भयो भने त खान सक्थे नि त उनीहरूले राजीनामा नदिएको भए, तर उनले राजीनामा दिएर नेपालका हरेक गद्दार देशद्रोही नेताभन्दा चाहिँ म इमान्दार छु भनेर हिजोको डन भनेर यिनीहरूले नै आरोप लगाएको, झन्डै इन्काउन्टर गरेर यिनीहरूले नै मारेका थिए ती मान्छेले आज यी देशद्रोही गद्दार राष्ट्रघाती नेताभन्दा चाहिँ म इमान्दार छु भनेर
उनी देशभक्त देखिए त्यसो भए।
देखिएन त मन्त्री पदबाट राजीनामा दिए यार, कुनै आरोप बिना। फेरि बुझ्नुभयो नि, कुनै आरोप उसलाई भ्रष्टाचार गरेर त आरोप लागेको होइन नि।
तर यति धेरै आरोप लाग्ने मन्त्रीहरू राजीनामा मागिरहेका छन् अहिले सञ्चार मन्त्रीको, उहाँले दिनुभएको छैन अझै।
कहाँ दिन्छन् त यिनीहरू? जति दिन टिक्छन् दिनको 1 करोड 2 करोड 10 करोड घुस खान पाउँछन्। एक महिना टिक्यो भने 5 वर्षको राजनीतिको लागि यिनीहरूले पैसा थुपार्न पाउँछन्, अनि कहाँबाट राजीनामा दिन्छन् यिनीहरूले?
जस्तो एमाले भित्र, एमालेकै कुरा गर्दा एमाले भित्र पनि राम्रा नेताहरू त छन्। जस्तो कुनै बेलामा एउटा सानो कारणले शेरबहादुर तामाङले राजीनामा दिएका थिए होइन, जस्तो भीमरावल जस्ता व्यक्तिहरू एमाले भित्रकै सिङ्गो प्रतिपक्ष भएर बसिरहेका छन् भीमरावल होइन।
होइन, एमाले भित्रै राम्रा छन् भने कि त तिनीहरूलाई राम्रो बनाउनु पर्यो, होइन भने तिनीहरूलाई गलत्याएर निकाल्नु पर्यो क्या। राम्राले पछि पर्नु भएन क्या। मलाई लाग्दैन एमाले भित्र कोही पनि राम्रा मान्छे छन्। सुन्नुहोस्, राम्रा मान्छे छन् भने केपी ओली जस्तो नेतृत्वको पछि चाहिँ लाग्दैनन् क्या, भीमरावलाई साथ दिन्छन्, बुझ्नुभयो नि।
जस्तो अब जनताले एक किसिमको नेताको जिब्रो थुत्नुपर्छ, प्रहरीको किन थुत्ने भन्ने किसिमका अभिव्यक्ति पनि आइरहेका छन्। यस्ता अराजक अभिव्यक्तिहरू जायज छन् र?
नेताले देशै सकाइसके, नेपालका 1 करोडभन्दा बढी युवालाई विदेशमा बेचिसके, उनीहरू नीतिगत रूपले अराजक भएर अगाडि बढिरहेछन्। कानुन बनाएर सरकारी अहदामा पदमा बसेर अपराध गरिरहेछन्, उनीहरू अराजक कि जनताले अभिव्यक्ति स्वतन्त्रतालाई टेकेर बोलेको कुरा अराजकता? यो त तपाईँको सिर्फ बोलिरहेछन् क्या। खुमलटार, बालकोट र बुढा नीलकण्ठ गएरै घिसारेर बाहिर निकाल्यो भने चाहिँ के गर्ने त? त्यो दिन आउन नदिने गरी तिनीहरूले काम गर्नु पर्यो नि त।
जनताले त्यो अवस्था सिर्जना गर्न पनि सक्छन्।
हरेक जनताले सोचेको छन्। तपाईँलाई अब म चाँडै फिल्ड रिपोर्ट फेरि मेरो काम सुरु गर्छु, किनकि आन्दोलनको घोषणा गरिएको छ। फिल्ड रिपोर्टमा हामी अब नेपालका लगभग 8वटा, 8 6 14 भन्दा 20वटा जिल्ला हामी जान्छौँ। म आफै मनोज सापकोटा नेतृत्व गरेर 10-20वटा मिडिया लिएर गएर जान्छु फिल्ड रिपोर्टमा। कुनै पनि जनताले नेतालाई मार्नुपर्छ भनेन भने त्यो ल्याएर तपाईँलाई आश्चर्य लाग्न सक्छ। हरेक जनताले भए जति नेता मार्नुपर्छ भन्छन्, कुनै एक्सक्युज हुँदैन यिनीहरूलाई। त्यस कारणले घरबाट थुतेर बजारी बजारी माऱ्यो भने के गर्ने?
जनताको यत्रो आक्रोश हुँदा पनि सडकमा निस्किन सकेको अवस्था छैन।
निस्किएछन् जनताहरू, अहिले दसैँ तिहारमा निस्किँदैनन् क्या ती अनुभवहीन युवाहरू, त्यो काम नपाएर बुरुक बुरुक उफ्रिँदैछन् क्या, बुझ्नुभयो नि। उनीहरूलाई मैले भनेको छु शक्ति सञ्चय गरौँ अनि एकैचोटि कार्तिक 24 गते विस्फोट गरौँ न, आउनुहोस् न सहकार्य गरौँ। तर उनीहरू अब हेपेको भन्छ फेरि पनि, सुन्नुहोस् है, किनभने मलाई त धम्की पनि आएका थिए क्या यी कुराहरूमा सम्झाउँदाखेरि पनि उल्टो।
धम्की।
अनि त्यस कारण उनीहरूलाई मेरो सुझाव के छ भने आउँदैन यार, नेपाली हुन्। दसैँमा सबैभन्दा बेरोजगारी अल्छीले पनि यो 3 महिना चाहिँ मेहनत गर्छन्, काम गर्छन् र पैसा जुवा गर्छन्, अनि तास जुवा खेल्ने, टिका लाउने, लुगा नयाँ किन्ने, जारक्सी खाने, रमाइलो गर्ने गर्छन् क्या दसैँमा। युरोप अमेरिकाबाट नेपाल आउँछन् खाडी मुलुकबाट, अनि काठमाडौँका जनताहरू चाहिँ गाउँ गाउँ घर घर जान्छन्, परिवारसँग रमाइलो गर्छन्। यो बिचमा 2 4 10 20 50 100 200 500 जनासम्म त जम्मा गर्ला, कुनै पनि तागतले त्योभन्दा बढी मान्छे जम्मा गर्न सक्दैन। हो, त्यस कारणले शक्ति सञ्चय गरौँ, सामूहिक आन्दोलन गरौँ, सामूहिक नेतृत्वमा आन्दोलन गरौँ र यो व्यवस्था फालौँ।
जस्तो तपाईँहरूले कार्तिक 24 गतेको आन्दोलनको जुन घोषणा गर्नुभएको छ, यसमा चाहिँ को कोलाई हुन्छ निमन्त्रणा?
सबैलाई हुन्छ।
राजनीतिक दलहरूलाई पनि हुन्छ?
यसमा प्रचण्डलाई पनि निम्तो हुन्छ, केपी ओलीलाई पनि निम्तो हुन्छ, शेरबहादुर देउपा, रवि लामिछाने, तपाईँको राजेन्द्र लिङ्गदेन, संसदमा रहेको सबै दललाई पनि हुन्छ।
यो निम्तो मध्ये को आउँछन् जस्तो लाग्छ सडकमा?
सुन्नुहोस् न, नेपाल प्रहरीका प्रमुख, नेपाल आर्मीका प्रमुख, अनुसन्धानका प्रमुख, सशस्त्रका प्रमुख, नेपाल सरकारको मुख्य सचिव, सम्बन्धित जिल्लाको सिडिओ कार्यालय, सिडिओ है, र राष्ट्रवादी देशभक्त सम्पूर्ण शक्तिहरूलाई हामी निमन्त्रणा गर्छौँ।
को चाहिँ आउँछ जस्तो लाग्छ? जस्तो सरकारका दलहरूमध्ये चाहिँ यदि साँच्चीकै राष्ट्रवादी
होइन, हामीले प्रक्रिया पुऱ्याएर आन्दोलन गऱ्यौँ भन्ने एउटा म्यासिभ म्यासेज दिन खोजेका हौँ। त्यसको लागि हामी आउने 29 गते एउटा बृहत काठमाडौँमा भेला राखेका छौँ शनिबार। त्यो भेलाले यी सबै कुराको चाहिँ निर्णय गरेर सार्वजनिक गर्नेछ।
के रवि प्रचण्डहरू सडकमा आउन सक्छन्?
आए पनि नेतृत्व चाहिँ हामी आफै गर्छौँ,
आयो भने आश्चर्य मान्नु पर्दैन त्यसो भए।
पर्दैन, आउन सक्छन्, सहयोग हुन सक्छ।
जस्तो अब बालेन शाहको कुरा गर्दाखेरि चाहिँ यो एमालेसँग चाहिँ बालेन शाहको एक किसिमको टकराव चलिरहेको छ, तर सुनिता डङ्गोलको युटर्न देखिएको छ। पार्टीभन्दा पनि बढी महानगर र बालेन शाहलाई सहयोग गरेको एक किसिमको झुकाव देखिएको छ। यसमा चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, उनी स्वतन्त्र थिए नि। एमाले त तपाईँको एमालेको टिकट पाएपछि जित्छु भनेर मात्रै गएकी हुन्, नभए मेयरकै स्वतन्त्र उम्मेदवार थिइन् क्या उनी। लास्ट मोमेन्टमा मात्रै उनी एमालेकोबाट उपमेयरको टिकट पाएकी हुन्, बुझ्नुभयो नि। त्यसकारण उनीमा एमालेप्रतिको त्यत्रो लगाव छैन, तर त्यो पार्टीबाट टिकट पाएर जितेको कारणले हेर्दा चाहिँ पार्टीले बोलाएको कार्यक्रममा उनले जानुपर्छ र केही कुराहरू उनले सकारात्मक प्रश्न गर्छिन्, किनकि सबै कुरो बालेनले भनेको मानेर हिँड्नुपर्ने पनि त छैन नि। आफ्ना सुझाव सल्लाहहरू दिन्छन्। आज जुन उनले दिएकी छिन् त्यो सुझाव सल्लाह मात्रै दिएकी हुन्।
जस्तो बालेन शाहलाई अहिले के भन्न चाहनुहुन्छ यो अवस्थामा? समाचारमा
सल्युट गर्न चाहन्छु, पछि नहट्नुहोस्।
बालेन शाहलाई सल्युट गर्न चाहनुहुन्छ?
तपाईँलाई हिजो चुनाव जिताउन पनि महत्त्वपूर्ण भूमिका खेलेको मान्छे हो म। चुनाव जितेपछि लाभ लिनलाई अहिलेसम्म एकचोटि भेट्न पनि आएको छुइनँ। जुन दिन भेट्नेछु यो देशको धेरै ठुलो शक्ति भएर भेट्नेछु। तपाईँ अगाडि बढ्दै गर्नुहोस्, हामी यहाँ शक्ति सञ्चय गर्दैछौँ।
जस्तो
परिआएको खण्डमा तपाईँलाई वास्तवमै ज्यादती गर्न थाल्यो भने कुनै पनि शक्तिले त्यो शक्तिलाई हामी यसरी यो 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 मच्छरलाई यसरी हुन्छ नि मारिन्छ नि, यसरी मार्ने गरी नेपाली जनता उठाउँछौँ हामी।
बालेनलाई त्यसरी साथ दिनुहुन्छ।
बालेनलाई होइन, न्यायलाई साथ दिने हो।
अहिलेको अवस्था
सुन्नुहोस् न, विकासलाई साथ दिने हो, समृद्धिलाई साथ दिने हो, यो देशको सांस्कृतिक तपाईँको चाडपर्वलाई महत्त्व दिनेलाई साथ दिने हो। त्यो भनेकै अहिले बालेन हो।
भत्काएर मात्रै विकास हुन्छ भन्नेलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
यसलाई तपाईँले मन्दिरलाई छोपेर कुनै वाल खडा गर्नुभएको छ भने त्यो त भत्किन्छ नि, बुझ्नु भएन? त्यही भत्काएको हो बालेनले। किन
अहिले नेकपा एमाले, सिङ्गो नेकपा एमाले बालेन शाहलाई अराजक भनिरहेको छ, जेल हाल्नुपर्छ बालेन शाह जस्तो अभिव्यक्ति दिने मान्छेलाई भनिरहेको छ। यदि साँच्चीकै भोलि त्यो अवस्था आयो भने के हुन्छ देशमा?
होइन, यही अवस्था आयो भने चाहिँ नेकपा एमाले भन्ने बोर्डमा मात्रै हुन्छन्, बाँकी सबै बालेन शाहको सपोर्टर भएर आउँछन् के।
ओहो,
वाक्क दिक्क प्याक्क भइसक्यो नेपाली जनताहरू।
बालेन शाहलाई जेल हाल्न सक्ने,
एमाले पार्टी छोड्नेको लर्को लाग्न थालिसक्यो देशमा।
बालेन शाहलाई जेल हाल्न सक्ने हैसियत राख्दैन त्यसो भए सरकारले,
तेरिका राख्दैनन् भने बालेनलाई जेल हाल्ने वा त्यो खालको हरकत गर्ने बित्तिकै यिनीहरू सकियो भने 24 घन्टाभित्र यिनीहरूको हैसियत के रहन्छ भन्ने कुरो त्यतिखेर बुझ्नुहुन्छ तपाईँहरू।
तर हाल्न नखोजेका होलान् र अहिले पनि।
कोसिस गरेर सायद त्यस्तै बालेनलाई वा तपाईँको के न हो हाम्रो कुलमानजीलाई कारवाही गर, कुनै एउटा फेक तपाईँको मुद्दा बनाएर फसा भने होलान्, अनि मानेनन् होला सायद नेपाल प्रहरीका आइजिबीले। त्यसपछि त्यो खालको अभिव्यक्ति आएको हो कि भन्ने पनि शङ्का लाग्छ मलाई।
आज कुलमानसँग पनि पछाडि हट्नु पर्यो सरकारलाई।
होइन, यो सबैसँग पछाडि नै हट्ने हुन्, अगाडि बढ्ने गरी उनीहरूले कुनै कामै गरेको छैन, किनकि जनता उनीहरूसँग छैनन् क्या। अब तपाईँ हेर्दै गर्नुहोस्, हाम्रो आन्दोलनले यिनीहरू फालिएनन् भने पनि नि आउने चुनावबाट यिनीहरू कोही पनि अब अगाडि बढ्नेवाला छैनन् क्या, हार्छन् निश्चित हो।
यी दलहरूका शीर्ष नेताहरूमध्ये तपाईँलाई अलिकति ठिक लाग्ने चाहिँ को छ त्यसो भए?
कोही पनि ठिक लाग्दैन, यो कुरै नगरौँ, अभिशाप हुन् सबै, अभिशाप।
कोही पनि ठिक लाग्दैन त्यसो भए, सबै अभिशाप हुन्। यदि बालेन शाहलाई केही किसिमको खरोच पुर्याउन खोजे भने नेपाली जनताले बाँकी राख्दैनन्।
त्यो त जनताले देखाइरहेछ नि त, राख्दैनन् बाँकी, अहिले नै बाँकी रहेको छैनन्। सामान्य विरोध गर्दाखेरि महेश बस्नेतलाई हराइदिए चुनाव। यो कुरो बुझ्नु पऱ्यो।
जस्तो दुर्गा प्रसाईले पनि मङ्सिर 7 मा एउटा आन्दोलनको मिति घोषणा गर्नुभएको छ, तपाईँहरू कार्तिक 24 गतेलाई घोषणा गर्नुभएको छ होइन? हिजोको दिनमा मनोज सापकोटा दुर्गा प्रसाईको हामीले बाहिरबाट हेर्दा चाहिँ राइट ह्यान्ड जस्तो देखिएर अगाडि बढेको, एक जुझारु तरिकाले अगाडि बढेको।
तपाईँले एउटा कुरो के बुझ्नु पर्यो, दुर्गा प्रसाईलाई यो आन्दोलनमा ल्याएकै हामीले हो। उनलाई उनी माओवादीबाट एमालेबाट उनलाई राजावादी बनाएको हामीले हो। यो यथार्थ सत्य हो। फेरि उनलाई राजासँग भेट गराएको पनि हामीले संयन्त्रबाट भेट गराएको हो र राजालाई मेची पुलमा जाने वातावरण हामीले बनाएको, दुर्गाको कारणले बनाएको होइन। सुन्नुहोस् है, यो खोल्नुपर्छ सत्य कुराहरू कहिलेकाहीँ। त्यस कारणले उनको राइट ह्यान्ड वा लेफ्ट ह्यान्ड हामी होइनौँ।
त्यस्तो देखिएको थियो नि।
हामी उनीभन्दा अगाडि रहेर उनी जुन किसिमले अगाडि बढेका थिए, मेहनत गरेका थिए, त्यो आधारमा हामीले साथ दिएका थियौँ। केही कुराहरूमा चित्त दुखाउने कामहरू गरेका छन्। कहिलेकाहीँ राजा विरुद्ध उनको अभिव्यक्तिहरू आउन थाल्यो, जति कन्ट्रोल गर्दा पनि उनी मानेनन्। सुन्नुहोस् है, त्यसपछि मनोज गजुरेल विरुद्धको उनको अभिव्यक्ति त्यो निन्दनीय थियो, किनकि उनले कसैलाई पनि टिका टिप्पणी गर्छन्। त्यसपछि भने नि यो एक दुई चारवटा अझै त्यस्ता घटनाहरू छन्, म नाम नलिउँ। अरू कुरो त्योभन्दा पनि बढी मङ्सिर 7 गते त्यो त्यहाँ आएका लाखौँ जनतालाई उनले धोका दिएका छन्।
धोका हो त्यो।
धोका हो। उनी सक्थेनन् भने मलाई दिन्थे त्यो आन्दोलन कमान्डिङ गर्न, म व्यवस्था त्यतिखेर उखालेर फालिदिन्थेँ। यी कुरामा सचिएर म सामूहिक नेतृत्वमा आउँछु भन्नुभयो भने उहाँलाई welcome छ।
तर उहाँले त मिति नै घोषणा गरिसक्नु भएको छ मङ्सिर 7 को।
मङ्सिर 7 होइन दुर्गाजी, मङ्सिर 7 होइन दुर्गाजी, कार्तिक 24 मा आउनुहोस् सामूहिक नेतृत्वमा। तपाईँको आन्दोलनमा चाहिँ जनता आउँदैन, ढुक्क हुनुहोस्। तपाईँलाई अब पत्याउने
1 अर्ब राखेको छु पैसा आन्दोलनको लागि भन्नुभएको छ उहाँले।
1 अरबमा म 90 करोड उनलाई फिर्ता गरिदिन्छु, 10 करोड हामीलाई दिउन्, बल्खुको भन्दा धेरै मान्छे ल्याएर देखाइदिन्छु। ल, त्यो पैसाको धाक देखाएर गर्ने भए त विनोद चौधरीले अहिले 1 अरबै खर्च गर्दा हुन्छ? त्यस्तो भन्न पाइँदैन।
तर उहाँले त भन्नुभएको छ।
दिनदुखी गरिबको कुरा गर्ने अनि अरबको खालि कुरा गरेर हुन्छ त? ऊ यो उल्टो रियाक्सन भएर आउँछ के। मिल्नु पऱ्यो। अब उहाँको नेतृत्वमा सेकेन्ड म्यान को हो तपाईँलाई थाहा छ? थाहा छैन नि,
भन्नुहोस्।
छँदै छैन त अनि कहाँबाट भन्नु? तपाईँ सधैँ भेट गर्नुहुन्छ, तपाईँलाई थाहा छ यो? हिजो पनि थिएन, आज पनि छैन। अनि खालि मवादले गर्दा उहाँ सकिनु भयो। उहाँले सामूहिक नेतृत्वमा आउनुपर्छ।
उहाँको आन्दोलनलाई अहिले पनि हाम्रो एकदमै साथ छ। उहाँले गरेको मेहनतको म सलाम गर्छु। मेहनत चाहिँ निकै गरिरहनु भएको छ, निकै ठुलो चुनौती दिइराख्नु भएको छ यो व्यवस्था र यो सरकारलाई। त्यसको म एकदमै मुक्त कण्ठले प्रशंसा गर्छु र धन्यवाद ज्ञापन गर्छु। तर तपाईँको एकल नेतृत्वमा नेपाली जनता आउँदैनन्, हामी चाहिँ साथ दिँदैनौँ।
साथ दिनु न।
सामूहिक नेतृत्वमा आउनुहोस्, एउटा कित्ताको नेतृत्व तपाईँ गर्नुहोस्, यहाँ दसौँ बिसौँजनाको सामूहिक नेतृत्व हुन्छ।
जस्तो तपाईँले भन्नुभयो 24 गते, कार्तिक 24 गते आन्दोलनलाई फोकस गरेर थोरै अन्तिममा कार्तिक 24 गते चाहिँ 6-7वटा लेयर हुन्छ या लाखौँ जनताहरू सडकमा आउँछन्, हामी कार्तिकमा नै मङ्सिर देख्न दिँदैनौँ, यो व्यवस्था फालिहाल्छौँ भन्नुभएको छ अहिले, होइन?
हजुर,
त्यसको लागि चाहिँ तपाईँहरूले जुन भन्नुभएको छ कि मङ्सिर 7 मा दुर्गा प्रसाईको आन्दोलन छ, तपाईँहरूले कार्तिक 24मै आन्दोलन सुरु गरेर 25, 26, 27, 28 हुँदै तपाईँहरूले कार्तिकमै व्यवस्था फाल्नुभयो भने त्यस पछाडि दुर्गा प्रसाई त असफल देखिनु भयो नि त।
होइन, एजेन्डा एउटै हो नि त, त्यसमा दुर्गा प्रसाई पनि सफल हुनुभयो नि त। त्यसैले त उहाँलाई 24मा आउनु भनेको। इतिहास पढ्न आग्रह गर्छु म दुर्गाजीलाई। त्यो दिन गोरख कालीको पूजा हो, त्यही गोरखको आशीर्वाद लिएर त्यही कालीलाई पूजा गरेर यो नेपाली एकीकरणको अभियान सुरु गरे हुन् पृथ्वीनारायण शाहले। त्यसकारण त्यो शुभ साइत छ। त्यो दिन पनि कस्तो रह्यो भने दसैँ तिहार र छठ पर्व सकेको पर्सिपल्ट रह्यो। मङ्सिर 1 गतेसम्म त हामी व्यवस्था पालिसक्छौँ। आउनुहोस्, हिजो त्रुटि भएको छ तपाईँसँग। मङ्सिर 7 पछि 8 गतेदेखि तपाईँले आन्दोलनै गर्नु भएन। पक्राउ परेका साथीलाई एक दिन जेलमा भेट्न पनि जानु भएन, गुरुहरूलाई भेट्न पनि जानु भएन, पिटाइ खाएका घाइतेहरूलाई तपाईँ हस्पिटलमा भेट्न पनि जानु भएन। कमान्डरले यस्तो देश यस्तो घात चाहिँ कहिले पनि गर्दैन।
उहाँले घात गर्नुभएको त्यसो भए सरासर घात हो।
त्यो त ठुलो घात हो नि। तपाईँको त्योभन्दा अघिल्लो वर्ष फागुन 20 गते पनि उहाँले व्यवस्था फाल्ने नै आन्दोलन गर्छु भनेर एक दिनपछि अर्को दिनदेखि आन्दोलन गर्नु भयो, त्यो पनि धोकै थियो। जनता त आएकै नै थिए नि। त्यसपछि यसपालि 2080 को फागुन 1 गतेपछि पनि निरन्तर भनेर भनिएको आन्दोलन भएन। जनतालाई पटक पटक बोलायो र निराश भएर फर्काएपछि के हुन्छ भने एउटा बाघ र बाख्राको कहानी सुनाउँछु तपाईँलाई म। बाख्रा चराउन गएको एउटा युवाले रुखमाथि चढेर सधैँ ए बाघले बाख्रा खायो, बाघले बाख्रा खायो भन्छ अरे क्या। अनि गाउँले जाने, हे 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 हाँसे, होइन होइन मैले ढाँटे भन्यो। दुईचोटि तिनचोटिसम्म भन्दाखेरिसम्म गाउँले चाहिँ जाने, अनि होइन होइन भने गाउँले निराश भएर फर्किने। चौथो पटक साँच्चै नै बाघ आएर बाख्रा खायो। अनि उसले फेरि बाघ आयो, ए आमा, ए बुवा, ए दाजुभाइ, बाघ आयो बाख्रा खायो भन्दाखेरि ए यसले सधैँ हिजो अस्ति झुटो बोल्थ्यो, आज पनि झुटो बोल्यो भनौँ। वास्तवमा त्यो दिन चाहिँ बाघले सबै बाख्रा खाइदियो। हो, जनतालाई बोलाउँदै अनि यहाँ तपाईँको जनताको इच्छा अनुसार काम गर्न नसक्ने, आन्दोलन तुहाउने, कन्टिन्यू आन्दोलन गर्छु भने भोलिपल्टदेखि नगर्ने, लाखौँ जनता त आएको हो नि त। परिणाम के आयो? त्यस कारणले अब हुने आन्दोलनमा चाहिँ जनतालाई धोका दिने छुट छैन, त्यो चाहिँ हामी हुनै दिँदैनौँ, हामी भन्दैछौँ नि। त्यसकारण आउनुहोस् दुर्गाजी, गल्ती भएकोलाई गल्ती भयो भनेर सचिँदाखेरि त्यहाँ मान्यता हुन्छ के, त्यहाँ मान्यता हुन्छ। एकचोटि होइन, तिन तिनचोटि काठमाडौँमा तपाईँले निर्णायक आन्दोलन घोषणा गरेर असफल भइसक्नु भएको छ। मान्छे त आए, परिणाम के आयो? तपाईँको एउटा एक्लो अनुहार चाहिँ आन्दोलन गर्यो है भनेर चिनियो, तर देशले त केही पाएन नि त। त्यही केपी ओली झन् शक्तिशाली भएर आयो, झन् माफियाको पक्ष लिएर तपाईँको कुलमालाई दुःख दिन थाले। मङ्सिर 7 गते नै हामीले निरन्तर डटेर यो व्यवस्था फालेको भए त आज अर्कै हुन्थ्यो नि त अवस्था। त्यसकारण मेरो गोरुको 12 टक्का म पनि भन्दिनँ, तपाईँ पनि नभन्नुहोस्। कार्तिक 24 गतेको लागि आउनुहोस्, कहाँ के कसो गरेर वार्ता समिति गठन गर्ने त्यो गरौँ।
एकतर्फ बालेन शाह र सरकारको एक किसिमको टकराव चलिरहेको छ, यी समष्टिगत रूपमा रहेर आज हामी कुरा गर्नेछौँ। अहिलेको राजनैतिक अवस्था देखेर कस्तो लागिरहेको छ मनोज सर?
लज्जास्पद यो राजनीति हो नि, लाजनीति भन्ने लागिरहेछ।
राजनीति, यो राजनीति होइन।
राजनीति हो नि, राजनीति भनेको नीतिहरूमा सबैभन्दा उत्कृष्ट नीति, सर्वोत्कृष्ट नीतिलाई राजनीति भनिन्छ। राजनीतिले देश र जनताको सेवा गर्छ क्या, समाजसेवा गर्छ भनौँ न। तर यहाँ त तस्कर माफियाहरूलाई पाल्ने काम गरिएको छ, पोषण गर्ने काम गरिएको छ, पुलिस प्रशासनको जिब्रो थुच्छु भन्ने काम गरिएको छ आइजिबीको, उनीहरूलाई दलाल बनाउने काम गरिएको छ, आर्मीमाथिको हस्तक्षेप पनि बढ्दै गएको अवस्था देखिन्छ राजनीति मार्फत है। अनि गरिबहरूको 1,80,000 गरिबको चाहिँ लाइन काटिन्छ, अनि 61 जना माफियाहरू जसले 22 अरब 26 करोड रुपियाँ बकौता महसुल तिर्नुपर्ने हुन्छ, उसलाई चाहिँ नतिर्न भनेर कुलमान घिसिङ जस्तो सिइओलाई तपाईँको कारवाही गर्ने प्रक्रियामा अगाडि बढिन्छ। अनि भ्रष्टाचारीको संरक्षण गरिन्छ, देशद्रोहीको संरक्षण गरिन्छ, अपराधीको संरक्षण गरिन्छ, अनि दिनदुखी गरिब नेपाली जनताहरूको खुन पसिना रगत चुसिन्छ। अनि यो नेपालको राजनीतिलाई राजनीति होइन लाजनीति भन्दाखेरि केही फरक पर्दैन।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लुम्बिनी प्रदेश मन्त्री लुम्बिनी प्रदेश सांसद रेखा शर्माज्यूलाई उहाँको तस्बिर नै सार्वजनिक गरेर बाल शोषण गरेको भन्ने किसिमको एउटा आक्षेप लगाउँदै सामाजिक सञ्जालमा एउटा समाचारात्मक पोस्ट सार्वजनिक गर्नुभयो। त्यसले देशको राजनीतिमा ठुलो किसिमको तरङ्ग आयो र सरकार पक्षले या नेकपा एमाले पक्षले विशेष गरी बालेन शाहको तीव्र विरोध गरे र त्यो स्टाटस सायद फेसबुकले हटायो भन्ने किसिमका चर्चा चलिरहेछन्।
फेसबुकले त किन स्ट्याटस कसैको हटाउँथ्यो र? अब अहिले पहिले अरिङ्गाल जाइ लाग्थे एमाले विरुद्ध कुनै कसैले आवाज दिए भने, अहिले उनीहरूले साइबर सेनालाई अरिङ्गालहरूलाई साइबर सेनाको रूपमा रूपान्तरित गराएका छन् र यो धेरैभन्दा धेरै प्रोटेस्ट भनौँ न त्यो गऱ्यो भने चाहिँ फेसबुकले उडाइदिने रहेछ क्या। अनि बालेन शाहले हटाएको भन्ने आरोप पनि सुनिन्छ, धेरैले स्ट्याटसहरू लेखे।
धेरै रिपोर्ट गरेर।
साथीहरू नझुक्किने होला, बालेन शाहको इन्स्टाग्राम र तपाईँको ट्विटर एकचोटि चेक गर्नुहोस्, त्यो हुबहु जस्ता हो त्यस्तै छँदैछ। फेसबुकले मात्रै हटाएको छ भनेपछि ओली सेना भनौँ न, साइबर सेना, त्यो पनि ओली सेना क्या, ओली सेना बालेनमाथि जाइ लागेको हो। यो त्यसको काउन्टर स्ट्याटस त बालेनले दिइसक्यो त, मेरो स्ट्याटस हटाउने होइन साइबर सेना प्रयोग गरेर होइन।
हस् त मनोज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल। आमा।